शुभेच्छुक भएर मलाई चाहिँ नि
के अरे 98 43।
98 43 94 72 94 बाट चाहिँ मेरो चाहिँ शुभेच्छुक जस्तो बनेर एकजनाले मलाई चाहिँ नि एसएमएस गर्नुभयो है। अनि एसएमएसमा चाहिँ के आयो भने, राजेन्द्र सर हो भने मलाई कल गर्नु न त, इमर्जेन्सी छ, तपाईँको नम्बर बिजी मात्रै भन्छ भनेर चाहिँ एसएमएस आयो है। अनि तपाईँ वाट्सएप खोल्नु ल, म्यासेज पठाएको छु, केही इमर्जेन्सी छ, म कुरै सुन्दै आत्तिएँ, मेरो यो नम्बरमा खोलेको छ, साथीको नम्बर हो, जसरी भए पनि हेर्नु ल भनेर चाहिँ मलाई गर्यो। अनि म पनि तपाईँकै पार्टीको मान्छे जस्तो देखेँ भनेको मैले पनि भनेको होला, त्यो अलि अशुद्ध अशुद्ध गरेको छ। देखेँ त्यस्तै भन्ने आज मैले त्यो नम्बरमा कुरा गरेको थिएँ, सायद त्यसले तपाईँसँग कुरा गर्छ होला, तपाईँलाई जे गर्नु हुन्छ त्यो नेपाली चोरको हुन् पत्ता लगाउनु होला। बाई सर, म प्लेनमा छु, तपाईँलाई कल गरेको थिएँ लागेन, त्यो दुईटालाई चाहिँ नछोड्नु होला है, जय नेपाल भन्यो। यो चाहिँ यो बिचमा उसले वाट्सएपमा चाहिँ अर्को यो चाहिँ अब टेक्स्ट यता यो के अरे फोनमा गर्यो, वाट्सएपमा चाहिँ उसले के भनेको छ भने, मैले चाहिँ 5जना मान्छेहरू कुरा गरिराखेको होटलमा अचानक चाहिँ भेटेँ, तिनीहरूले चाहिँ तपाईँलाई मार्ने कुरा गरिराखेको छन्, अनि तिनीहरूले लेनदेनको कुरा पनि गरिरहेको छ, म त त्यो सुन्दै डर लाग्यो भनेर उसले चाहिँ वाट्सएपमा म्यासेज गरेको छ। अनि त्यसले चाहिँ त्यही के भनेको छ भने, म चाहिँ भोलि विदेश जाँदैछु, तपाईँ चाहिँ जोगिएर बस्नुहोला भनेर। अनि अब यो चाहिँ यो अन्तिम अहिले यो म्यासेज भनेको चाहिँ उसले अब म विदेश गएँ भनेर अब उसले गरेको छ। त्यसपछि यो नम्बरबाट कहिले सम्पर्क भएन। तर त्यसपछि चाहिँ अब त्यही दिन 5:25बाट चाहिँ भनौँ चैत 7 गते भनौँ भोलि होइन चैत भनेपछि 8 गते मार्च 22 9:53 चाहिँ 98 13 44 929 नम्बरबाट चाहिँ अब यो तपाईँहरूलाई यो अलिक तलमाथि पर्छ होला, मैले यो कनेक्ट गरेको छु। 98 13 44 923 पुरा भएन,
पुगेन।
यहाँ छ त्यो नम्बर त छँदैछ। 98 13 5 रहेछ 44को अगाडि, 98 13 5 44 929। र उसले चाहिँ त्यो मान्छेले वाट्सएपमा पठाएको, हाम्रो नेपाली भन्ने मेरो शुभेच्छुक भन्नेले चाहिँ वाट्सएपमा पठाएको एउटा म्यासेज चाहिँ नि पनि छ, त्यो मैले अघि भने पनि। खोइ तपाईँलाई हेलो सर, कोही तपाईँलाई मार्न चाहन्छन्, 3जना इन्डियन मान्छे आएको थियो, अनि त्योसँग 2जना नेपाली मान्छे आए र भेटे, एउटा सायद पुलिस जस्तो लाग्यो, अनि 3जनासँग पिस्तोल पनि थियो, हिन्दीबाट कुरा गर्दै थियो। नेपाली ती 2जना नेपालीले 20 लाख दियो, बाँकी 30 लाख काम भएपछि भन्दै थियो, तपाईँकै कोही मान्छे मिलेको छ यो काममा, मान्छे मार्नु पर्यो, पैसा टेन्सन नलिनु भन्दै 2जना गए, अरू 3जना पछि एयरपोर्टबाट यो कलङ्कीको भनेर चाहिँ अब त्यसको अधुरो आएछ। अनि त्यो त अरू मैले अघि भने। अनि मैले कुरा सुनेअनुसार तपाईँको पार्टीको मान्छे पनि मिलेको छ, कुरा हुँदै थियो फोनमा भन्छ है। अनि नेपालमा राम्रो मान्छे टिक्न दिने रहेनछन्, नेपाल नै खराब, नेपाली नै खराब, इन्डियनलाई के दोष दिनु भनेर चाहिँ उसले त्यो शुभेच्छुक भन्नेले वाट्सएपमा हालेछ है। म त भोलि विदेश जाँदैछु, मेरो 10 बजे AM को टिकट छ भनेर त्यो अघि म उडेँ भनेर त्यसपछि चाहिँ यता फेरि यो फोनमा चाहिँ नि नम्बरमा चाहिँ नि SMS गरिरहेको छ। यो चाहिँ वाट्सएपमा हो। सर पहिले त्यो नम्बरमा कल गर्नुहोला, सायद पत्ता लाग्न सक्छ भनेर यो त्यो नम्बर पनि हालेको छ अघिको चाहिँ नि 9813 होला। त्यसपछि उसको भोइस मेसेज छ, कसरी सुन्न सकिन्छ?
के भनेको?
उसले चाहिँ के भन्छ, पैसाको लागि मान्छेले चाहिँ त्यति साह्रो गर्दो रहेछ, म त यो सुनेर त आत्तिएँ भन्छ कि उसले। अब एकदमै ऊ चाहिँ एकदम मेरो शुभेच्छुक भएर कुरा गरिरहेको छ, मलाई सूचना दिएको जस्तो कुरा गरिरहेको छ। यो सबैमा त्यो छ। अब त्यसपछि चाहिँ
दाजु, म एकछिन पछाडि फोन।
अब यो अब चाहिँ 9813बाट सुरु हुन्छ। त्यसले अब चाहिँ म चाहिँ अब प्लेनमा चढेँ भनेपछि चाहिँ मार्च 22 भनौँ 8 गते शुक्रबारबाट चाहिँ त्यसले भन्छ, तेरा आदमी हमको 50 लाख देकर हमको तेरे को मारने के लिए काठमाडौँ बोलाया, मगर तू तो अच्छा आदमी है, मगर ये आदमी ने हमको पैसा दे चुका है, हम क्या करें भनेर चाहिँ हेरेछ। अनि अब उसले चाहिँ तू पैसा दे सकता है तो हम बता सकते हो वो कौन आदमी है भनेर उसले उसको भिडियो छ मसँग सबै भनेर यहाँ चाहिँ नि लेख्यो। अब त्यसपछि चाहिँ नि उसले तँलाई चाहिँ को कोले मार्न चाहन्छ, त जान्न चाहँदैनस् भनेर उसले मलाई निरन्तर चाहिँ नि गरिरहेछ।
हिन्दीमा छ त्यही अडियो।
अब चाहिँ यो चाहिँ अडियो हिन्दीमा आउनु थाल्यो।
सच है, दो बार तो चांस मिला था हमको तेरे को उड़ाने के लिए, मगर हम रोक रहे हैं। तो अच्छा आदमी था इसलिए, मगर तो अच्छा नहीं है, तेरे को मजबूरन उड़ाना पड़ेगा। पैसा ले चुके हैं तो हम क्या करें? तेरे का हम नहीं चाहता तेरे को फोन करना, लेकिन वो कर रहा है। 50 लाख तो हम ले चुके हैं, मारने के लिए दो चांस तो मिल चुका है, मगर हमने छोड़ दिया क्योंकि मैं तुम मर गया था तो जितना भी स्ट्रेट से मैंने करेगा अभी उसी टाइम गुजरा मैंने रोक के रखा हूँ मेरा आदमी के लिए। मैं रोक के रखा हूँ, तो चांस तो मिला चुके हैं। मैं तेरा को इंतजार कर रहा है कि तू चलना चाहता है, तेरा को मरवा चाहता है। बहुत आदमी मिला हुआ है गाँव में, मगर तू अच्छा लग रहा है। तो 2 दिन तेरे को फॉलो किया, मगर तू अच्छा आदमी है। तेरा अंदर का ही आदमी हमारे को बात बताता है सब। चाहता है क्या करता है, किधर है, सब तेरा आदमी बता रहा है। मगर तू देखा ये अच्छा है आदमी था, मगर क्या करें, हम पैसा ले चुके हैं तो काम करना ही पड़ेगा।
त चाहिँ राम्रो मान्छे रहेछस्, तर के गर्नु, मैले पैसा लिइसकेको छु, काम गर्नै पर्छ भन्छ कि।
सोच रहा है मजाक है, मगर तेरे को पैसे ज़्यादा देने बैठे ना, ठीक है। कल चलना चाहिए नंबर से सीधा रिटर्न करेंगे, तेरे को मदद करना मेरा शौक है, टेंशन नहीं, नहीं करना। वो आदमी आज
उसले चाहिँ अब यो चाहिँ ग्याप गरेर त चाहिँ जान्न चाहन्छस् भनेपछि अनि फेरि फेरि उसैले के भन्छ भने अहिले नगर भन्छ।
मैसेज कर रहा है।
तर मैले कहिले पनि उसलाई चाहिँ नि सम्पर्क रेस्पोन्स गरिनँ, मैले इग्नोर गरिराखेँ होइन। अनि उसले चाहिँ अहिले मान्छे आइराखेको छ, त्यो मान्छे अहिले नगर नबोल भनेर चाहिँ नि भनेको छ। तर मैले चाहिँ अब बोलेको पनि छैन, तर उसले आफै भन्छ।
संडे तक रोकने के लिए बोल रहा है, इसलिए मैं रोक रहा है।
उसले चाहिँ मैले सन्डेसम्म चाहिँ रोकिराखेको छु भन्छ। अनि अब यो चाहिँ यसरी चाहिँ उसले दैनिक अब यो 5-7 दिन चाहिँ नि गरिराख्यो। अनि आएर चाहिँ अन्तिममा अब उसले
पैसा दे सकता है तो बोल चला, ये धोखेबाज आदमी है, साला नेपाल के साथ धोखा कर रहा है, तो पैसा दे सकता है तो बोला। हम तो बता देंगे। उसने वो लोग के पास से नंबर भी है, हमने वीडियो तक रखा है, हम लोग का वीडियो रखा है। तुम्हारा दूसरा पार्टी और तुम्हारा पार्टी का हमने कुछ नहीं बोला है। तुम पार्टी काम के लिए मगर 10 टका लगा है।
एउटा कामको लागि बोलाएको थियो, अरू काम लाउँदैछ भनेर।
तो कांटेक्ट करने जाता हूँ तो पूरी नहीं उठाता, क्या भी
रेस्पोन्स नगरेपछि केही गरिराखेको छ भन्ने अब उसलाई पनि आभास भयो होला। त्यसपछि उसले चाहिँ नि अब भाषा फेरिरहेको छ कि उसले।
ये काम करने का तैयार नहीं हुआ था, पूरा प्लान बनाया और
उसले के भन्छ भने तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले मैले यो मिसन छोडेँ भन्छ क्या।
ये काम करने का तैयार नहीं हुआ तो मैं इधर से निकलता हूँ। ये करने से आपको अल्लाह कभी माफ नहीं करेगा, ऐसे गलत काम करेगा तो बहुत अच्छे आदमी आपको इन्फॉर्मेशन दिया तो प्रॉपर्ली इन्फॉर्मेशन मेरे पास है। वो लोग का फोटो और चार आदमी मिला हुआ है और उधर चार आदमी आया है इधर का आपका दूसरा पार्टी का और आपके पार्टी का ही मिला हुआ है, उधर से इन्फॉर्मेशन दे रहे हैं आपको, तो वो मार ही डालेंगे, कंफर्म पक्का है ये तो।
त्यस्तो त्यस्तो सल्लाह भएको छैन।
आए तो परसों करके कौन सी दिन बोल रहे थे वो लोग, पक्का है इन्फॉर्मेशन कंफर्म है, नहीं तो अल्लाह माफ नहीं करेगा, ये गलत काम नहीं करना हमको। वो हमारे सब कुछ है, आप बहुत अच्छे आदमी, इसलिए जा रहा हूँ। उधर इन्फॉर्मेशन फोटो और वीडियो वो लोग के साथ बात किया, वो लोग का पूरा वीडियो से फोटो के साथ ही है वो लोग का सब मेरे पास। मैं ये काम नहीं करेगा, ये गलत है, ये अच्छे आदमी को अल्लाह माफ नहीं करेगा हमको, इसलिए मैं जा रहा हूँ।
उसले त्यही भन्छ, उसले के भन्नु चाहिँ नि अल्लाहले पनि माफी गर्दैन, तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले म चाहिँ अब यो काम चाहिँ अब यहाँ बाहिर के आइरहेको छ भने किन उजुरी गरिएन भन्ने कुराहरू पनि आइरहेको छ। तर टाइममै हामीले प्रहरीसँग कुरा गऱ्यौँ र तत्काल जाहेरी दिन जरुरी थिएन, आवश्यक परेको सिआइबीसँग भएको थियो र यो प्रधानमन्त्री केपी ओलीको जानकारीमा पनि छ यो घटना। उहाँलाई पनि मैले समयमै जानकारी दिएको छु, उहाँसँग भेटेर कुरा गरेको छु र यसलाई सिआइबीले हाम्रो अपराध अनुसन्धान ब्युरोले हेरिराखेको छ। र सबभन्दा पहिले चाहिँ यो प्रदीप रोकाए भन्ने मान्छे फेला परेको यो फोन नम्बर कसको हो त त्यसबाट खोज्ने क्रममा यस्तो देखि कि त्यो फोन नम्बर खास गरी यो 13लाई चाहिँ बेसी हामीले हेरेको छौँ। 9813 वालालाई हेर्दाखेरि हुम्लाको मान्छेको नाममा निकालेको देखियो। त्यो मान्छेलाई प्रहरीले खोज्दै जाँदाखेरि त्यो सरल ढङ्गले फेला परेन, उसले त दर्जनौँ सिमहरू निकालेको देखियो त्यो मान्छेले त। अनि अब यो त चल्दैन, तर उसले निकालेको अर्को सिममा चाहिँ नि कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो, तर उसलाई प्रहरीले आफ्नो ट्रिक लगाएर झिकायो। झिकाएपछि सोद्धाखेरि यो नम्बर कसलाई दिएको भन्दा मैले चाहिँ नि सिम त मैले निकालेको हो, तर मैले चिनेको मान्छेलाई निकालेको र दिएको होइन, त्यो नचिनेको मान्छेले मलाई एउटा सिम चाहियो, मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदेऊ भनेपछि खाजासाजा खुवायो, मैले निकालिदिएको, देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या भयो। पछि प्रहरीले फुटेजहरू विभिन्न प्रयोग गरेर उसलाई देखाउँदाखेरि दर्जनौँ फोटोहरू देखाउँदा अनेक गर्दाखेरि मान्छे यो हो भनेर अहिले जो पक्राउ परेको मानिसको फोटो चाहिँ उसले गरियो। त्यो फेरि अब त्यो अहिलेको सिमहरू चाहिँ सिम झिके पनि त्यो सेटमा फेरि कुन सिम प्रयोग भएको छ विभिन्न प्रविधिहरू प्रयोग गर्दै गएर प्रहरीले अब अर्को उसको कनेक्सनहरू सबै कुराहरूलाई चेक गर्दै जाँदाखेरि यसको ठेगानासम्म पत्ता लाग्यो, नाम पत्ता लाग्यो र अहिले चाहिँ मान्छे पनि प्रहरीले पक्राउ गरेको छ। अब अरू विस्तृत रूपमा खुल्दै जानेछ। खालि मैले चाहिँ तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने जो मान्छे यो काममा प्रयोग भएको छ र अहिले फ्रन्टमा देखा परेको छ कि उसले पैसाको लागि नै गरेको भए पनि मसँग त्यो गर्नुपर्ने अवस्था देखिँदैन। त्यो तपाईँहरू सबैले पनि जान्नुहुन्छ। पैसाको लागि गर्नुपर्दाखेरि त उसले अरूसँगै गर्न सक्थ्यो, मसँग 50-50 लाखको अपेक्षा गर्ने अथवा कति पनि फिरौतीको पैसाको अपेक्षा गरेर गर्नुपर्ने अवस्थाको होइन। व्यक्तिगत रूपमा त्यो मान्छे मैले चिनेको पनि होइन र कुनै दुश्मनी पनि छैन। त्यस कारणले उसले यतिकै चाहिँ गर्नुपर्ने कुरा होइन भन्ने लाग्छ। र फेरि उसले जति सतर्कतापूर्वक चाहिँ यो काम गरेको छ, सिम निकाल्नेदेखि लिएर उसले वाट्सएपमा मात्रै आएर चाहिँ सम्पर्क गर्ने खालको जुन काम गरेको छ, एकदमै चलाकीपूर्ण काम गरेको हुनाले यसको व्यापक अनुसन्धान हुनुपर्दछ भन्ने मेरो चाहिँ माग छ।
अहिले यो यहाँसम्म पुग्नको लागि नेपाल प्रहरी खास गरी सिआइबीले जुन महत्त्वपूर्ण काम गर्यो र त्यसमा यहाँको स्थानीय प्रहरीमा पनि बनियानी इलाका प्रहरी कार्यालयको प्रमुखले जुन सतर्कतापूर्वक काम गरेर त्यो सम्पर्कसम्म ल्याउने, सम्पर्कसम्म पुग्ने सहयोग गर्नुभयो, त्यो सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसको सत्य तथ्य पूर्ण रूपले आओस्, किन के प्रयोजनको लागि कसको उक्साहटमा गर्यो भन्ने कुरा आओस् र हदैसम्मको कारवाही होस् भन्ने कुरा म यो सञ्चार माध्यम मार्फत सरकारसँग चाहिँ माग गर्न चाहन्छु। र उपयुक्त समयमा यो घटनाको बारेमा मैले कारवाहीको लागि जाहेरी दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। अघि मैले भनिराखेको थिएँ किन जाहेरी चाहिँ दिनु भएन छ, निवेदन किन दिनु भएन छ भने त्यो मुद्दाको प्रकृति कस्तो आउँछ अथवा यो के प्रयोजनको लागि गरिएको छ त्यो कुराहरू चाहिँ प्रश्न आउँदै गएपछि त्यसै अनुसारको जाहेरी दिउँला भनेर हामीले यसलाई पर्खिराखेको थियौँ। अब मानिस चाहिँ पक्राउ परिसकेको छ, प्रहरीसँग मेरो कुरा पनि भइराखेको छ र म उपयुक्त समयमा जाहेरी पनि दिने नै छु। र यो घटनालाई लिएर चासो चिन्ता व्यक्त गर्नुहुने सबै मेरा शुभेच्छुकहरू, आम जनसमुदायलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार साथीहरूले पनि जसले धेरै चासोका साथ यो घटनालाई हेरिदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत अरू साथीहरूलाई पनि यही कामको लागि मात्रै ठ्याक्कै डेट त भन्दिनँ, तर एक दिन दुई दिन अगाडि मात्रै चाहिँ त्यो निकालेर अनि यही काम मात्रै गरियो, अनि फेरि त्यसलाई चाहिँ बन्द गरियो, त्यसपछि त्यो प्रयोगै भएन। एकदमै चलाकीपूर्वक अब त्यो चाहिँ बस पार्कमा हिँड्दै गरेको केटालाई ए भाइ भनेर अर्को एउटा केटालाई भनियो, तिमीसँग नागरिकता छ, म त नागरिकता ल्याइदिनु र मेरो त फोन पनि चाहिँ भएन, सिम निकाल्नु पर्ने भनेपछि अर्को साथी खोजिदियो, अर्को साथीले मसँग नागरिकता छ भनेर निकालिदियो। ढङ्गकै कुरा चाहिँ होइन। उसले चाहिँ के भन्यो, कसैले मलाई 50 लाख दिएको छ, तेरै मान्छे र चाहिँ तेरो विपक्षको पार्टीको मान्छे समेत मिलेर चाहिँ दिएको छ, तर तँ चाहिँ असल मान्छे रहेछस्, त्यस कारणले तँलाई चाहिँ नि मैले यो चान्स दिइराखेको छु, के गर्ने, म त चाहिँ नि भाडामा काम गर्ने हो, पैसामा काम गर्ने मान्छे हुँ भनेर चाहिँ उसले मलाई चाहिँ घुमाएर उसले लिन चाहिँ अब खोजेको होइन, मै दिन्छु नि त तँलाई, त्यो को को हो सूचना दे भनेर मैले भन्छु र मबाट चाहिँ लिन्छु भन्ने आशा गरेको त्यहाँ चाहिँ त्यो
जस्तो त्यो तपाईँलाई त्यो भिडियो पठाउने मान्छे त अहिले फर्किसक्यो होइन?
होइन, भिडियो पठाउने मान्छे त पक्राउ परिसक्यो। अब अहिले प्रहरीको अहिले होइन, अहिले प्रहरीको भनाइअनुसार चाहिँ त्यो दुइटै एउटै मान्छे हो भन्छ।
ए होइन, त्यो इन्डियन जुन छ नि तपाईँले ए।
विदेश जान्छु भन्ने मान्छे पनि अब यो अब भोइस टेस्ट हुन्छ, हिन्दी बोल्ने भने एउटै मान्छे हो, हो उसैले चाहिँ गरेको र चाहिँ नि घुमाएर चाहिँ ट्र्यापमा पार्न बोलाउन खोजेको, सम्पर्कमा ल्याउन खोजेको र अब पैसा लिने हो कि ज्यानै लिने हो के गर्ने हो त्यो चाहिँ अब
हिन्दी बोल्छु भने हिन्दी बोल्ने भने
भनेको एउटै मान्छे शुभचिन्तक पनि देखियो बार्गेनिङ गरेको।
प्रहरीको भनाइअनुसार
यो केचनाको मान्छे भनेको पवन केचना पवन
हो।
यो पहिलो पटक चाहिँ कुन दिन चाहिँ आएको थियो यो मेसेजहरू? फोन?
चैत 7 गते, चैत 7 गते, चैत 7 गते। त्यो चाहिँ उसले भनेको चाहिँ अब अहिले त भनाइअनुसार अहिले भर्खर मैले एसपीसँग कुरा गर्दाखेरि मैले नै गरेको हो, मलाई पैसाको समस्या परेर भन्नेसम्म भन्यो भन्ने छ। तर अब कनेक्सनहरू कस्तो छ भने अब बरु म घटनाको ऊ चाहिँ सुनाउँछु कि मलाई चाहिँ यो कस्तो भयो भन्ने कुरा चाहिँ कसरी गयो, रमाइलोसँग चाहिँ नि यो गयो भन्ने कुरा मलाई चाहिँ आयो, मैले चाहिँ नि इग्नोर गरिराखेँ होइन। मैले चाहिँ अब यो त अब मेरो आफ्नो मेरो लाइफ स्टाइल पनि छ, म त अब त्यसै कसैले चाहिँ त्यो गर्दाखेरि डराइहाल्ने, आत्तिहाल्ने, जुरुकै उठेर कुदिहाल्ने मान्छे होइन। मैले टुक्कै दिउँसो साँझतिर आएको रहेछ, हेर्दै हेरिनँ, राति मैले सर्च गर्छु सबै के के आयो ऊ हेर्दाखेरि त ल एकदम शुभेच्छुकले त मेरो
ट्रेन्डिङमा रहेछ, ट्रेन्डिङमा।
त ज्यानै जाने खालको कुरा सूचना दिइराखेको छ है। मैले त्यसलाई केही पनि गरिनँ, तर त्यसले भोलिपल्ट चाहिँ नि उसले भनेको टाइममा चाहिँ फेरि चाहिँ नि अब मेसेज मैले अब हेर्न त हेर्ने भयो नि त, अब कति बेला आउँछ कि फेरि कुनै थ्रेट आउँछ कि कसैको केही आउँछ, कल आउँछ कि, हर कल पनि रिसिभ गर्ने भए सबै चाहिँ नि कुनै पनि इग्नोर नगर्ने भए सबै अलर्ट भएर हेरेँ। मैले त्यो हेरेको त ठिक्क उसले चाहिँ भोलि म 10 बजे उठ्छु भनेको टाइममा त है फेरि टुप्लुक्कै आयो, ल म चाहिँ जान लागेँ है, तपाईँलाई म प्लेनमा बसेँ, अब तपाईँलाई चाहिँ अब मार्ने नै भए, नेपालमा त राम्रो मान्छे त बस्न नदिने भयो भनेर चाहिँ नि अनि वाट्सएपमा पनि हेर्नुहोस् भने उता त हेट यस्तो उस्तो भनेर चाहिँ उसले भोइस पनि हालेको छ। एकछिन पछिबाट अर्को उसमा त वाट्सएपमा पनि चाहिँ त्यो इन्डियनको उसबाट आएछ, अब तँलाई चाहिँ नि यस्तो मार्ने यस्तो उस्तो तेरो सौदा भइसकेको छ, अब खतम, तँलाई चाहिँ नि दुईचोटि भेटेर पनि छोडेको त राम्रो मान्छे रहेछस् बुझ्दाखेरि भन्छ। उसले चाहिँ मलाई चाहिँ नि सहानुभूति पनि प्रकट गर्छ, मार्छु पनि भन्छ होइन, सौदा भइसक्यो के गर्ने, तर म त पैसामा काम गर्ने मान्छे हो भन्छ। मैले ए ठिकै छ भने ए उसले गर्दै गर्दै दिएको दिएकै गर्छ है, एक एक घन्टामा एकछिन एकछिनमा टुप्लुक टुप्लुक चाहिँ अरे आएको आएकै गर्छ। अब त चाहिँ उडिस सकिस्, अब यस्तै कुरा आएको आएकै आएको आएकै कन्टिन्यू गरेपछि फ्रिक्वेन्टली चाहिँ आइराखेपछि चाहिँ मैले अनि पार्टी अध्यक्षसँग चाहिँ सल्लाह गरेँ। मैले अरू कसैलाई पनि सेयर गरिनँ, यस्तो यस्तो आइरहेछ, अब यो फेक पनि हुनसक्छ, तर पनि अब यो चाहिँ हामीले टाइममा सूचना गरेनौँ भने भोलि केही भयो भने हाम्रै कमजोरी देखिन्छ, किन चाहिँ इग्नोर गरेर बस्यो त भन्ने हुन्छ भनेपछि अनि हामीले चाहिँ हेडक्वार्टरमा कुरा गऱ्यौँ। त्यो हेडक्वार्टरबाट सिआइबीमा गयो, अनि सिआइबीसँग कुरा गरेपछि कुरा सुरु भयो, उसले दिइरहेको छ। तर सिआइबीले काम अलिकति अगाडि बढाइसकेपछि अनि बल्ल उसले के फेरि अर्को चाहिँ नि गर्यो, मैले चाहिँ यो मिसन त्यागेँ त चाहिँ मैले सबै बुझेँ, राम्रो मान्छे रहेछस्, मेरो अल्लाहले, उसले सबै हिन्दीमा भन्छ, मेरो अल्लाहले पनि मलाई चाहिँ माफी गर्दैन त जस्तो मान्छेलाई मार्नु भनेको चाहिँ होइन। अब म चाहिँ नि यो मिसन त्यागेँ, म चाहिँ अब इन्डिया लागेँ, तर याद गर्नु तँलाई चाहिँ जिउँदो चाहिँ छोड्दैनन्, किनभने म त मूल मान्छे होइन, गराउने त अरू छ, त्यस कारणले तिनीहरूले चाहिँ मैले नगरे पनि अर्कोलाई गराउँछ भन्ने हिसाबले उसले
हजुरले प्रत्यक्ष रूपमा त्यो दोषीलाई चाहिँ भेट्नुभयो कि भएन?
म छैन। अनि त्यसपछि चाहिँ अब उनीहरूबाट अब खोज्ने क्रममा सिम खोज्दाखेरि त कसको भनेर गर्दाखेरि त जुम्लाको मान्छेको फेला पऱ्यो है। अब जुम्लाको मान्छे पनि खोजेर बल्ल भेट्दाखेरि ट्यापे जस्तो केटा भेटियो है। अब उसले पनि कोही चिन्दिनँ भन्छ है, बाटोमा दिएको भन्छ। अब त्यो त जरामै नपुगिएला जस्तो अवस्था हुँदै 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 गएपछि कतिजनालाई गरेको छ भन्दाखेरि 3-4 जनाको नाम आयो। त्यो 3-4 जनाको नाम आउँदाखेरि उसले एसएमएस गरेको अथवा उसको कनेक्सन देखिएको मान्छेको चाहिँ नि अब त्यस बेला झन् एकदम भयङ्कर रमाइलो पर्यो। त्यो कुरा चाहिँ अहिले हामीले डिस्क्लोज गर्नु मिल्दैन, पछि हुन्छ। तर के हो भने ये अब झापातिर आयो फोन, हुम्लाको सिम लिएको सम्म त उताको रहेछ भनेर उतातिर हामी डाइभर्ट भइरहेको थियौँ। जब त्यसको कनेक्सन चाहिँ उसले कतिवटासँग चाहिँ कल गर्यो त भन्दाखेरि त्यो कनेक्सन चाहिँ झापातिर फर्क्यो है। झापा पनि फर्क्यो यस्तो कि मान्छे चरित्रले व्यवहारले जस्तोसुकै मान्छे भए पनि एकदमै मैले नजिकबाट चिनेको, तर कुनै क्राइममा परेर निस्किएको, उसले त्यस्तो क्राइम चाहिँ गर्न सक्ने तर मसँग चाहिँ गर्दैन होला भन्ने मेरो विश्वास भएको त्यस्तो मान्छेको नामहरू देखियो है। अनि हुँदै हुँदै गएर अब यता क्रिमिनल एक्टिभिटिजमा भएको मान्छेको नाम मात्रै होइन कि राजनीतिक मान्छेसँग पनि उसको कनेक्सन देखियो। मेरो निर्वाचन क्षेत्रको चाहिँ नि राजनीतिक मान्छेकोमा पनि उसको फोन गएको देखियो है। 2-3 सेकेन्ड, 2-4 सेकेन्ड, 1-2 कल गएको देखियो। देखिएपछि त अब एकदम चाहिँ अब त्यो जसकोमा गएको छ उसैलाई उठाउँदाखेरि पक्रिँदाखेरि त उसले चाहिँ मलाई मात्रै गरेको थियो भन्दा पनि सकिहाल्यो, मलाई पनि यस्तै भनेको थियो भन्दा अब त्यो त पक्रिने कुरा भएन पुलिसले। अब तर त्यो मूल मान्छे कसले चलाइराखेको छ भन्ने कुरा अब खुल्दै खुल्दैन। तर यता कनेक्सनहरू चाहिँ अब यता राजनीतिक मान्छे पनि क्रिमिनलसँग पनि देखे, क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ मान्छे सजाय नै पाइसकेको मान्छेको पनि देखिएपछि अलिकति हामी चाहिँ त्यस बेला चाहिँ सिरियस भयौँ। त्यस बेला चाहिँ अलि यो चाहिँ केही ठुलै कुरा चाहिँ नि हुन लागेको छ कि भनेर लाग्यौँ। र अहिले चाहिँ नि हुँदै हुँदै गएर मान्छेको नाम पत्ता लाग्यो। मान्छेको नाम पत्ता लागेपछि ठेगाना पत्ता लाग्यो। ठेगाना पत्ता लाग्दा तर म सबै मान्छे चिन्छु भन्ने मान्छे मैले चाहिँ त्यो मान्छे चिन्न सकिनँ।
पत्रकार सम्मेलन।
मेरै निर्वाचन क्षेत्रको ठेगाना आयो, बनियानीको ठेगाना आयो उसको नागरिकतामा, मलाई पनि थाहा छैन। मैले अरू मान्छेलाई घुमाउरो पाराले सोधेँ, सोद्धाखेरि उनीहरूले पनि यो मान्छे त चिन्दैनौँ, यस्तो मान्छे त छैन भन्छ। अनि अन्तिममा मैले इलाका प्रहरी कार्यालयलाई नै खास गरी प्रमुखलाई मात्रै उदय शमशेर राणालाई समस्या भयो, भाइ यस्तो यस्तो हुन्छ, मान्छेले लाइफ थ्रेटको कुरा गरेको छ, यो कुरा कसैलाई डिस्क्लोज गर्नु भएन, यो मान्छे पत्ता लगाउनु पर्यो भनेको। यो मान्छे त मैले 2-3 दिन अगाडि पक्रेर छोडेको तारिकमा छ, त्यसलाई फेरि खोज्दैछु, त्यसले चाहिँ नि काम बिगारेर चाहिँ नि हिँडिरहेको छ भनेपछि त क्रिमिनल हो भन्ने कुरा थाहा भयो, फटाहा हो भन्ने थाहा भयो। अनि ल त्यसलाई चाहिँ कसरी सम्पर्कमा ल्याउने भनेपछि उहाँले चाहिँ इलाका प्रहरी कार्यालयको इन्चार्जले चाहिँ सम्पर्क चाहिँ नि विभिन्न विधि प्रयोग गरेर सम्पर्कमा ल्याइसकेपछि लोकेसन उसले अर्कै ठाउँ भने पनि अब लोकेसन त प्रविधिले पत्ता लगायो। प्रविधिले पत्ता लगाउँदाखेरि उसको लोकेसन चाहिँ म काठमाडौँ ललितपुरमा म जहाँ बस्छु उसको र मेरो नजिक रहेछ फेरि है। अब मार्छु भन्ने मान्छे मेरै छेउमा रहेछ है, तर अब टावरले मात्रै देखाउँछ होइन, घर त देखाउँदैन। अब त्यहीँ छ भन्छ, त्यहीँ छ भन्छ, अब कसरी त्यहाँ, अब त्यहाँ त छ कसरी गर्ने, अब कसलाई समाउने है। अनि 2-4 दिन त्यसमा समय बित्यो। पछि अनि फेरि कसको घरमा हो भन्ने पनि पत्ता लाग्यो। फेरि त्यो घरबाट पनि निस्किसकेको अवस्थामा अनि म चाहिँ फेरि झापाबाट, के अरे काठमाडौँबाट यहाँ झापा आएँ। प्रहरीले आफ्नो तरिका प्रयोग गरेर त्यसले चाहिँ पक्रियो। यस्तो खालको चाहिँ अवस्था छ।
पक्रेर लग्यो भने।
होइन, काठमाडौँमै
नाम चाहिँ के हो?
अनि उही नजिकै घर।
तिलकदास पराजुली।
मेन पावर व्यवसायी भन्ने कुरा आयो नि।
अब मेन पावरमा काम गरेको रे, तर चाहिँ मैले पनि नचिनेको।
संलग्नहरू त प्रायः सबै मेन पावरकै छ भन्ने जस्तो बुझिन्छ सञ्जालै।
अब चाहिँ उसको अब सम्पर्क अब त्यसमा छ। अनि अरू राजनीतिक मानिसहरूसँग पनि गर्छ, तर त्यो चाहिँ त्यति भरपर्दो देखिँदैन। त्यो चाहिँ यसलाई कमजोर बनाउनको लागि त्यस्तो म्यासेज पठाएको पनि हुनसक्छ है। अरू ठाउँ चाहिँ अब कसैलाई ल मैले चाहिँ राजेन्द्र लिङ्देनलाई सकेर तिम्रो चाहिँ बाटो खुल्ला गर्ने भएँ भनेर कसैलाई चाहिँ पठाएको पनि रूप पनि देखिन्छ। त्यसको चाहिँ
उसले सिटौलालाई पनि एसएमएस गरेको भन्ने कुरा पनि छ नि।
छ, अब धेरै कुरा छ, धेरै कुरा छ, त्यो चाहिँ छ। त्यो पछि चाहिँ सार्वजनिक गर्दा प्रहरीले किन अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ मैले यति मात्रै गरेँ कि सबैलाई जसले चाहिँ नि चिन्ता।